नमस्कार साथीहरू, आजको भिडियोमा कुरा गर्न गइरहेको छु कि प्राथमिक तहको शिक्षक सेवा आयोगको आवेदन फारम स्वीकृत भयो कि भएन, कसरी चेक गर्ने, त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र एक सेयरको अपेक्षा राखेको छु ताकि आगामी दिनमा यस्तै खाले भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, अब लागौँ ल्यापटपको स्क्रिनतर्फ। अब यसमा चाहिँ कुनै ब्राउजर छान्नु होला। मैले यहाँ क्रोम ब्राउजर छाने। अब यो गुगल सर्च बारमा TSC online application type गरेर सर्च गर्नुहोला। अब सर्च गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। अब यसमा चाहिँ हामीले अनलाइन TSC जब पोर्टलमा क्लिक गरिदिनु होला। अब यो अनलाइन TSC जब पोर्टलमा क्लिक गरेर लगइन हुनुहोला। अब यसको बीचमा चाहिँ हेर्न सक्नुहुन्छ एकाउन्ट लगइन र रजिस्टर दिएको छ। त्यो एकाउन्ट लगइनमा क्लिक गरेर आफ्नो आइडीमा लगइन हुनुहोला। अब लगइनमा क्लिक गरिसकेपछि शिक्षक सेवा आयोगको आफ्नो युजर आइडीमा चाहिँ लगइन भइसकेको हुन्छ। अब यसमा चाहिँ के गर्ने त, मेरो खाता पासवर्ड दिएको छ, साइन आउट दिएको छ, अनि तलमा मेरो प्रोफाइल दिएको छ। यसमा व्यक्तिगत विवरण, शैक्षिक योग्यताको विवरण, तालिमको विवरण, अध्यापन अनुमति पत्रको विवरण, अनुभव सम्बन्धी विवरण, संलग्न कागजातहरूको विवरण, अनि लास्टमा दिएको छ विज्ञापनहरू। अलि माथि स्क्रोल गरौँ। अब विज्ञापनहरू दिएको छ, हाल खुलेका विज्ञापनहरू, अनि तलमा दिएको छ दरखास्त पेश गरेको विवरणहरू। अनि मलाई के गर्नु छ त, मेरो आवेदन स्वीकृत भयो कि भएन त्यो चेक गर्नु छ। हामीले के गर्ने, दरखास्त पेश गरेको विवरणमा क्लिक गरिदिनुपर्छ। हामीले दरखास्त पेश गरेको विवरणमा क्लिक गर्ने। अब क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। अब यसमा चाहिँ अलि दायाँतिर स्क्रोल गरौँ। अब हेर्न सक्नुहुन्छ मैले जति चाहिँ फर्म भरेको छु जति पटक त्यो सबै यहाँ देखाइरहेको छ। अब लास्टमा हालसालमा यहाँ तल हेर्न सक्नुहुन्छ 10 दिन पहिले मैले प्राविको फर्म भरेको छु। अब मेरो भुक्तान यहाँ हेर्न सक्नुहुन्छ दस्तुर भुक्तान भयो, हरियोबाट लेखेर आएको छ दस्तुर भुक्तान भयो। मैले तिर्नुपर्ने चाहिँ भुक्तान गरिसकेको छु र यहाँ लेखेको छ समावेश भयो। यसको मतलब मेरो आवेदन समावेश भइसकेको छ, स्वीकृत भइसकेको छ। यसै गरी हजुरहरू पनि आफ्नो